प्रस्तुत छ असोज महिनाको 2 गते आइतबारदेखि 8 गते शनिबारसम्मको साप्ताहिक राशिफल।
जय शम्भो, हर हर महादेव। सम्पूर्ण नमस्कारसँगै हार्दिक स्वागत छ। म गङ्गा सागर उपाध्याय। हाम्रो यो च्यानलको नियमित प्रस्तुति यानि कि यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भएको छु। असोज महिनाको 2 गते आइतबारदेखि 8 गते शनिबारसम्मको साप्ताहिक राशिफल। विशेषतः मैले यो भिडियोको सुरुवाती चरणमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउँदछु। त्यस पछाडि साताभरिमा नै कुन दिनमा कुन दिशाको यात्रा पूर्ववत रूपमा तपाईँले तय गर्न सक्नुहुन्छ त त्यो कुरा अवगत गराउँदछु। त्यस पछाडि ग्रह परिवेश र तपाईँको राशिफल। त्यसकारणले भिडियो महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनुहोला। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनुहोस् अब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। असोज महिनाको 2 गते आइतबारको दिनमा गोरखकाली पूजा र त्यस्तै अष्टमी श्राद्ध र जितिया पर्व समेत रहेको छ। 3 गते सोमबारको दिनमा नवमी श्राद्ध, मातृनवमी र संविधान दिवस समेत रहेको छ। 4 गते मङ्गलबारको दिनमा दशमी श्राद्ध रहेको छ। 5 गते बुधबारको दिनमा इन्दिरा एकादशी व्रत, एकादशी श्राद्ध र विश्व शान्ति दिवस समेत रहेको छ। 6 गते बिहिबारको दिनमा द्वादशी श्राद्ध रहेको छ। 7 गते शुक्रबारको दिनमा प्रदोष व्रत, मघा श्राद्ध र त्रयोदशी श्राद्ध समेत रहेको छ। 8 गते शनिबारको दिनमा शस्त्रादिबाट निधन भएकाहरूको चतुर्दशी श्राद्ध रहेको छ। अब कुन दिनमा कुन दिशाको पूर्ववत रूपमा तपाईँले यात्रा तय गर्न सक्नुहुन्छ त्यो कुरा अवगत गराउँ। असोज महिनाको 2 गते आइतबारको दिनमा दक्षिण दिशा शुभ रहेको छ। 3 गते सोमबारको दिनमा पश्चिम र दक्षिण दुवै दिशा शुभ रहेको छ। 4 गते मङ्गलबारको दिनमा दिउँसो 3 बजेर 2 मिनट अगाडि दक्षिण, त्यस पछाडि वायव्य यानि कि पश्चिम उत्तरको दिशा शुभ रहेको छ। 5 गते बुधबारको दिनमा पश्चिम दिशा मात्र शुभ रहेको छ। 6 गते बिहिबारको दिनमा उत्तर र पश्चिम दुवै दिशा शुभ रहेको छ। 7 गते शुक्रबारको दिनमा पूर्व र उत्तर दुवै दिशा शुभ रहेको छ भने साताको अन्तिम दिन असोज महिनाको 8 गते शनिबारको दिनमा उत्तर दिशा मात्र शुभ रहेको छ। अब ग्रह परिवेशको चर्चा गरौँ चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबारदेखि मङ्गलबार दिउँसो 3 बजेर 2 मिनटसम्म मिथुन राशिमा रहनेछ। मङ्गलबार दिउँसो 3 बजेर 2 मिनट पछाडि बिहिबार रात्रि 2 बजेर 33 मिनटसम्म कर्कट राशिमा रहनेछ। बिहिबार रात्रि 2 बजेर 33 मिनट पछाडि शनिबार अहोरात्र सिंह राशिमा रहनेछ। त्यस्तै यो सातामा शुक्र ग्रहले पनि राशि परिवर्तन गर्नेछ, जसअनुसार 7 गते शुक्रबार रात्रि 12 बजेर 33 मिनट जाँदा कन्या राशिमा प्रवेश गर्नेछ। अन्य ग्रहहरू यथावत रहनेछन्। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाई मेष राशि हुने जनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार दिउँसो 3 बजेर 2 मिनटसम्मको अवधि तपाईको लागि अति उत्कृष्ट रहेको छ। तपाईको राशिदेखि तृतीय भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्दछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले योग बनेको छ। सँगसँगै लामो समय पछाडि पुराना मित्रसँग मिलन हुनेछ। मन मिल्ने व्यक्तिसँग रमाइलो समय तपाईले बिताउन पाउनुहुनेछ भने नयाँ मित्र समेत बनाउन सक्नुहुनेछ। साझेदारी क्रियाकलापलाई अगाडि बढाउँदा त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। यो बेलामा कृषि क्षेत्रमा, बन्द व्यापारमा, पशुपालन क्षेत्रमा, श्रम मार्गमा लाग्ने व्यक्तिहरू नयाँ तपाईँलाई अवसर प्राप्त भयो भने त्यसलाई सोच विचार गरेर सामान्य बुझेर अगाडि बढ्नु राम्रो हुन्छ। विशेष महत्त्वपूर्ण अवसर प्राप्तिको योग देखिएको छ। मङ्गलबार दिउँसो 3 बजेर 2 मिनट पछाडि बिहिबारसम्मको अवधि भने अलिक कमजोर छ। तपाईँको राशिबाट चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्दछ। कलको आगमन हुन्छ, यानि कि सामान्य कुरामा पनि केही विवाद बन्न सक्दछ। सामान्य विवादले पनि केही उग्र रूप लिने हो कि भन्ने सम्भावना छ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता, संयमता अपनाउनुहोला। अलि लचिलो बन्न आवश्यक देखिन्छ। परिवारजनसँगको सम्बन्धमा समेत सामान्य केही खटपटको योग देखिएको छ। तपाईँ आफू नै लचिलो बन्नुहोला, संयम रहनुहोला। जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा केही भनाइ खानुपर्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले जिम्मेवारीलाई प्राथमिकताका आधारमा पूर्व तयारी, पूर्व टिपोट गरेर अगाडि बढाउनुहोला। यो बेलामा नयाँ भन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। अत्यावश्यक छ भने मातृपक्षको साथ सपोर्ट लिएर अगाडि बढ्नुहोला, केही हदसम्म सफलता मिल्नेछ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन पुनश्च तपाईको लागि सकारात्मक रहेको छ। विशेषतः विद्यार्थी वर्गका लागि उन्नतिकारक समय मान्नुपर्दछ। अध्ययन खोजमूलक रहनेछ। नयाँ ठाउँ, नयाँ परिवेश सँगसँगै नयाँ ज्ञान समेत प्राप्तिको योग बनेको छ। प्रतिभाका क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। सँगसँगै यो बेलामा पारिवारिक सद्भाव कायम रहनेछ। मिष्टान्न भोजन प्राप्तिको योग समेत देखिएको छ र यो बेलामा आफ्ना आफन्तजनसँगै केही मनमुटाव भएको थियो भने त्यो सम्बन्धलाई समेत निकट बनाउने खाले समय रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारीलाई इमान्दारीपूर्वक अगाडि बढाउनुहोला। अन्य पक्ष सकारात्मक छ, सुधारोन्मुख छ, अगाडि बढ्नुहोला। समग्रतामा हेर्दा मेष राशि हुने जनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार दिउँसो 3:02 सम्मको अवधि सकारात्मक छ। सहोदरका साथीभाइको सरसल्लाहमा साथ सपोर्टमा अगाडि बढ्नु राम्रो हुन्छ। मङ्गलबार दिउँसो 3:02 पछाडि बिहिबारसम्मको अवधि अलि कमजोर छ। हतार गरेर नवीन कदम अगाडि नबढाउनुहोला र साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन पुनश्च सकारात्मक रहेको छ। विद्यार्थी वर्गका लागि उत्कृष्ट समय मान्नुपर्दछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः आइतबारदेखि मङ्गलबार दिउँसो 3:02 सम्मको अवधि सकारात्मक नै मान्नु पर्दछ। तपाईँको राशिबाट द्वितीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले बोली वचन व्यवहारमा मिठासपन आउनेछ, जसका कारणले लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। धन सञ्चयको वातावरण बन्नेछ। यो बेलामा अचल सम्पत्तिमा अचल क्षेत्रमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। कुल कुटुम्बको साथ सपोर्टमा अगाडि बढ्दा समस्याहरू आइहाले भने पनि तिनलाई निराकरण गरेर नयाँ योजनाका साथ अगाडि बढ्न सकिनेछ। यो बेलामा थोरै अल्छीपना र शारीरिक आलस्यता पैदा हुन सक्दछ। अल्छीपना त्यागेर अलि जागरुक बनेर अगाडि बढ्नुहोस्। समय सकारात्मक छ। तपाईँले जति दुःख गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्नेछ। मङ्गलबार दिउँसो 3:02 पछाडि बिहिबारसम्मको अवधिमा तपाईँको राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्दछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउँदा त्यसबाट पछिसम्म लाभ उठाउन सकिनेछ। सँगसँगै नवीन मित्र बनाउन पाउनुहुनेछ। मित्र मिलनको योग समेत बनेको छ। नयाँ ठाउँ घुमफिर अवलोकन भ्रमण गर्ने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। यो बेलामा कृषि क्षेत्रबाट, पशुपालनबाट, श्रम मार्गबाट विशेष लाभप्रद समय रहेको छ। लाभ लिन पाउनुहुनेछ। सँगसँगै नयाँ ठाउँ घुमफिर गर्ने, अवलोकन भ्रमण गर्ने सँगसँगै नयाँ ज्ञान समेत लिन पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा केही मनमुटाव भएको थियो भने त्यो मनमुटाव हटेर जान्छ र सम्बन्ध निकट बन्ने अवस्था समेत देखिन्छ। जे होस्, यो बेलामा विवादित कृत्यको अन्त्य गरेर नयाँ योजना, नयाँ जोस, नयाँ जागरका साथ अगाडि बढ्ने खाले अवधि रहेको छ। अगाडि बढ्नुहोला। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन भने तपाईँको लागि अलिक कमजोर रहन सक्दछ। तपाईँको राशिबाट चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्दछ। कलको आगमन, आफ्ना आफन्तजनसँग नै सामान्य कुरामा विवाद बन्न सक्दछ। त्यो विवादले उग्र रूप लिन सक्दछ। बोली वचन व्यवहारमा सजगता, संयमता र लचकता हुन आवश्यक देखिन्छ। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नुहोला। जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा केही भनाइ खानुपर्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले प्राथमिकताका आधारमा काम कार्यहरूलाई अगाडि बढाउनुहोला र यो बेलामा तपाईँले नयाँ भन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। अत्यावश्यक छ, काम कार्यलाई अगाडि बढाउनु पर्नेछ भने मातृशक्तिको, आमाको सरसल्लाह परामर्श लिएर मात्र अगाडि बढ्नु राम्रो हुन्छ। समग्रतामा हेर्दा तपाईँ वृष राशि हुनेजनका लागि आइतबारदेखि मङ्गलबार दिउँसो 3:02 सम्मको अवधि धन सञ्चय गर्ने खाले समय छ। अचल सम्पत्तिमा लगानी गर्ने खाले समय छ। अल्छीपना त्यागेर अगाडि बढ्नुहोला। मङ्गलबार दिउँसो 3:02 पछाडि बिहिबारसम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। शुक्रबार र शनिबारको दिन अलि कमजोर छ। हतार गरेर नवीन कदम नचाल्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार दिउँसो 3:02सम्म तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जाने खाले समय रहेको छ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका तपाईँले निर्वाह गर्न पाउनुहुनेछ। लामो समयदेखि रोकिएका काम कार्यहरूले गति लिनेछन्। मनमा उमङ्ग छाउनेछ। नवीन जिम्मेवारी प्राप्तिको योग देखिन्छ भने प्रेम प्रेमिका बीचको सम्बन्धमा केही खटपट भएको थियो भने त्यो हटेर जान्छ र सम्बन्ध निकट बन्ने खाले अवस्था पनि देखिन्छ। विपरीत लिङ्गीको साथ सपोर्ट मिल्नेछ। शृङ्गारिक कार्यमा ध्यान जानेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सरिक हुने अवसर समेत तपाईँलाई जुट्नेछ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर तपाईँलाई यो बेलामा मिल्नेछ। समय विशेष सकारात्मक छ। नवीन तपाईँलाई अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, त्यसलाई ग्रहण गरेर अनि अगाडि बढ्नु उपयुक्त हुन्छ। मङ्गलबार दिउँसो 3:02 पछाडि बिहिबारसम्मको अवधिमा तपाईँको राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। सँगसँगै धार्मिक सामाजिक गतिविधिमा समेत सरिक हुने खाले यो अवधि रहेको छ। तपाईँले बेलामा धन सञ्चय गर्न पाउनुहुनेछ। बोली वचन मिठासपन रहँदाखेरिमा लामो समयदेखिका समस्याहरू हल हुनेछन्। काम कार्यहरू सहज तवरले अगाडि बढ्न सक्नेछन्। यति कुराहरू हुँदाहुँदै पनि सामान्य शारीरिक आलस्यता र अल्छीपनाले गर्नाले काम कार्यमा पछि परिन्छ कि भन्ने अवस्था देखिन्छ। त्यसकारणले अलि जाँगरिलो बन्नुहोला। पूर्व तयारी पूर्व टिपोटका साथ काम कार्यमा अगाडि बढ्न आवश्यक देखिन्छ। यो बेलामा धेरै अवसरहरू तपाईँलाई प्राप्त हुने अवस्था देखिन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन तपाईँको लागि उत्कृष्ट नै रहेको छ। तपाईँको राशिबाट तृतीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले साथीसँगी, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध एकदमै घनिष्ठ रहनेछ। आत्मीय जनसँगको रमाइलो यात्राको अवसर जुट्नेछ। नयाँ ठाउँ, नयाँ परिवेश सँगसँगै नयाँ ज्ञान लिने खाले समय पनि रहेको छ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो समय उत्कृष्ट छ। तपाईँले गरेको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। टाढाबाट खुसीको खबर समेत सुन्न पाउनुहुनेछ। सँगसँगै पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिलाउन तपाईँले सक्नुहुनेछ। त्यस्तै अध्यात्मतर्फ ध्यान जानेछ। शैक्षिक क्षेत्रमा समेत उन्नति प्रगतिको सम्भावना बलियो देखिएको छ। यसरी समग्रतामा हेर्दा तपाईँ मिथुन राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार दिउँसो 3:02सम्मको अवधि महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्दै अगाडि बढ्ने खाले समय रहेको छ। मङ्गलबार दिउँसो 3:02 पछाडि बिहिबारसम्मको अवधिमा अल्छीपना त्यागेर अगाडि बढ्दा धन सञ्चय गर्न सकिनेछ भने शुक्रबार र शनिबार यो दुई दिन पुनश्च सकारात्मक छ। साथीसँगैको सरसल्लाहमा अगाडि बढ्न सकिनेछ। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार दिउँसो 3:02सम्मको अवधि तपाईँको लागि अलि खर्चिलो रहेको छ। तपाईँको राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले गर्नाले फुर्मासे बानीको विकास हुन सक्दछ। अरूको लही लही उक्साहटमा लाग्दाखेरिमा धन रकममा नोक्सानी सँगसँगै समयको बर्बादी समेत हुनेछ।
यो बेलामा स्वास्थ्य पनि केही कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। आफ्ना आफन्तजनसँग सामान्य कुरामा पनि केही विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा अलि संयम रहन आवश्यक देखिन्छ। जब यो 12औं भावमा चन्द्रमा ग्रह रहन्छ, काम लाग्ने चिजहरूमा भन्दा पनि काम नलाग्ने चिजहरूमा समय व्यतीत हुने, महत्त्वपूर्ण जिम्मेवारीहरू लिने तर त्यसलाई समयमा नै सम्पन्न गर्न नसक्दाखेरिमा भनाइ खानुपर्ने जस्ता केही अशुभ पक्षहरू देखिन्छन्। अलि तपाईँ संयम रहेर सजग रहेर अगाडि बढ्न आवश्यक देखिन्छ। मङ्गलबार दिउँसो 3:02 पछाडि बिहिबारसम्मको अवधि भने अति राम्रो छ। तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। तपाईँलाई आर्थिक पक्षमा उन्नतिकारक समय, धन सञ्चय गर्ने वातावरण बन्दछ। सँगसँगै यो बेलामा लामो समयदेखि रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। त्यस्तै व्यावसायिक क्षेत्रका रोकिएका काम कार्यहरूले समेत एकाएक सुचारू हुनेछन्, गति लिनेछन्। बोलीकै भरमा काम कार्यहरू बन्नेछन्। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। त्यस्तै यो बेलामा नोकरीमा लाग्ने व्यक्तिहरूका लागि समेत जिम्मेवारी बढेर जानेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा काम कार्यहरू बन्नेछन्। प्रेम प्रेमिका र दाम्पत्य सम्बन्धमा केही मनमुटाव थियो भने त्यो पनि हटेर जान्छ र सम्बन्ध निकट बन्ने खाले अवस्था पनि रहेको छ। यो बेलामा अन्य दिन तपाईँको विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको काम कला देखेर साथ समर्थन गर्न आउन बाध्य हुने खाले समय छ। काम गरेर देखाउने समय रहेको छ। कुनै पनि नवीन अवसर प्राप्त भयो भने ग्रहण गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार, यो दुई दिन तपाईँको राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले मनस्तोषम द्वितीय के भन्ने फल मिल्दछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। यो बेलामा धन सञ्चय गर्ने वातावरण बन्नेछ। कुल कुटुम्ब आफ्ना आफन्तजनसँगको सम्बन्ध एकदमै निकट रहनेछ भने बोलीको पनि प्रभाव रहनेछ। देश देशान्तरसम्म आफ्नो प्रभुत्व फिजाउन सकिनेछ। धार्मिक क्रियाकलापमा, परोपकारी क्रियाकलापमा समय व्यतीत गर्न पाउँदाखेरिमा हर्ष पनि बढेर जानेछ। यी सम्पूर्ण कुराहरू शुभ त देखियो र पनि अल्छीपना र शारीरिक आलस्यताका कारणले गर्नाले सही समयमा सही ठाउँमा पुग्न सकिँदैन कि भन्ने सम्भावना छ। अलि जागरिलो बनेर अलि तपाईँ जागरुकताका साथ अगाडि बढ्न भने आवश्यक देखिन्छ। समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार दिउँसो 3:02 सम्मको अवधि अलि खर्चिलो छ। फुर्मासे बन्ने अवस्था देखिन्छ। नियन्त्रण गर्नुहोस्, आफ्नो काम कार्यमा ध्यान दिनुहोला। मङ्गलबार दिउँसो 3:02 पछाडि बिहिबारसम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नुहोला भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन अल्छीपना त्यागेर अलि जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। तपाईँले यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार दिउँसो 3:02 सम्मको अवधिमा तपाईँको राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्दछ। सम्पूर्ण प्रकारको लाभ तपाईँले जति दुःख गर्नुहुन्छ, जति परिश्रम गर्नुहुन्छ, त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ रहनेछ। नवीन स्थानको भ्रमण अवलोकन गर्ने अवसर जुट्नेछ। सँगसँगै यो बेलामा तपाईँले जति दुःख गर्नुहुन्छ तत्कालै प्रतिफल मिल्ने भएको हुनाले अल्छीपना नगर्नुहोस्। अल्छीपना त्यागेर अलि जागरुक बन्न आवश्यक देखिन्छ। पाएको मौकालाई ग्रहण गर्नुहोला। आर्थिक पक्ष विशेष मजबुत रहने खाले समय रहेको छ। मङ्गलबार दिउँसो 3:02 पछाडि बिहिबारसम्मको अवधि भने अलिक खर्चिलो रहेको छ। स्वास्थ्यमा थोरै समस्या आउन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। अनि अरूको लैलै उक्साटमा लाग्दाखेरिमा फुर्मासे बानी हुने हो कि भन्ने सम्भावना छ। अरूको लैलै उक्साटमा नलाग्नुहोला। बुझेर जानेर मात्र नवीन लगानी गर्न आवश्यक देखिन्छ। यो बेलामा सकेसम्म नवीनभन्दा पनि पहिला थालेका र अपुरा रहेका काम कार्यहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। आफूभन्दा अग्रज व्यक्तिसँग मान सम्मानमा केही कमी ल्याउँदाखेरिमा केही मनमुटाव हुन्छ कि भन्ने सम्भावना छ। आदर सत्कारमा कमी आउन नदिनुहोला। सँगसँगै यो बेलामा तपाईँले स्वास्थ्यको ख्याल गर्ने, मान्यजनको आदर सत्कार गर्ने अनि आर्थिक रूपमा पनि केही सजग संयम रहने र पहिला थालेका अपुरा रहेका काम कार्यहरूमा नै व्यस्त रहने गर्नु तपाईँको लागि उचित हुन्छ। समय अलिक कमजोर रहेको छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन भने तपाईँका लागि अति उत्कृष्ट छ। तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण कामको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। भोलिकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले अगाडि बढाउन सकिनेछ। आत्मबल आत्मविश्वासमा समेत बढोत्तरी भएर जानेछ। मान्यजनका बीच तपाईँले आफ्नो कला देखाउन सक्नुहुनेछ र त्यो कलाबाट पुरस्कृत समेत हुन पाउनुहुनेछ। भोलि बिक्ने समय रहेको छ। विपरीत लिङ्गीको साथ सपोर्ट मिल्नेछ। त्यस्तै दाम्पत्य सम्बन्ध, प्रेम प्रेमिका बीचको सम्बन्ध, साथीभाइ बीचमा केही मनमुटाव भएको थियो भने त्यो हटेर जान्छ, सम्बन्ध निकट बन्नेछ, स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ र यो बेलामा अध्यात्मतर्फ समेत केही मन केन्द्रित रहने अवस्था देखिन्छ। तपाईँले सोचे अनुरूपका काम कार्यहरू सरलताले अगाडि बन्ने खाले अवधि मान्न सकिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ सिंह राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार दिउँसो 3:02 सम्मको अवधि आर्थिक दृष्टिले उन्नतिकारक समय रहेको छ। मनज्ञ नाफा कमाउन सकिने समय रहेको छ। नयाँ ठाउँ घुमफिर गर्ने समय रहेको छ। मङ्गलबार दिउँसो 3:02 पछाडि बिहिबारसम्मको अवधि खर्चिलो रहेको छ। परेशानी बेहोर्नु पर्ने र नयाँ काम कार्यहरू थाल्दाखेरिमा विशेषतः समस्या आउने भएको हुनाले नवीन भन्दा पनि पहिलाकै काम कार्यमा व्यस्त रहने गर्नुहोला। साताको अन्तिम दिन शुक्रबार र शनिबारको दिन पुनश्च सर्व प्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार दिउँसो 3:02 सम्मको अवधिमा तपाईँको राशिबाट दशम भाव यानि कि दशौं राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम भन्ने फल मिल्दछ। मनमा इच्छा आकाङ्क्षाहरू बढ्नेछन्, बढेका इच्छा आकाङ्क्षाहरूलाई परिपूर्ति गर्न समेत सकिनेछ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूलाई पूर्ण गर्दै अगाडि बढ्न सकिनेछ। मान इज्जत पद प्रतिष्ठा प्राप्तिको योग समेत देखिएको छ। ठुला व्यक्तिसँग सङ्गत बन्नेछ। ठुला व्यक्तिसँग सहकार्य गर्ने अवसर तपाईँलाई जुट्ने अवस्था पनि यो अवधिमा देखिएको छ। त्यसकारणले कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोला। त्यसलाई ग्रहण गर्दै आफ्नो अभ्यास गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। मङ्गलबार दिउँसो 3:02 पछाडि बिहिबारसम्मको अवधिमा तपाईँको राशिबाट 11औं भाव यानि कि 11औं राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। आर्थिक पक्षमा विशेष सुधारको सङ्केत देखिन्छ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। त्यस्तै गरी आफ्नो मन मिल्ने व्यक्तिसँगको रमाइलो घुमफिरको वातावरण समेत तपाईँलाई मिल्नेछ। यो अवधिमा प्रेमी प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्ने अनि श्रम गरे बापत तपाईँलाई सही रूपमा मूल्याङ्कन मिल्ने, स्याबासीको पात्र बनिने जस्ता शुभ पक्षहरू पनि देखिएको छन्। त्यस्तै अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। तपाईँको कामको प्रशंसा हुनेछ। धेरै व्यक्तिमाझ आफ्नो प्रतिभा प्रस्फुटन गर्ने खाले समय रहेको छ। कुनै पनि नवीन अवसर प्राप्त भयो भने त्यसलाई ग्रहण गर्नु, अगाडि बढ्नु नै उपयुक्त हुन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार, यो दुई दिन भने तपाईँको लागि अलिक कमजोर छ। तपाईँको राशिबाट खर्च भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्दछ। कता कता नोक्सानी हानि बेहोर्नु पर्ने हो कि भन्ने सम्भावना छ। त्यसकारण अरूको लै लै उक्साटमा नलाग्नुहोला। पूर्व तयारी, पूर्व टिपोट गरेर मात्र काम कार्यमा अगाडि बढ्न आवश्यक देखिन्छ। यो बेलामा आफूभन्दा अग्रज व्यक्तिहरूको, त्यस्तै गरी कुल कुटुम्बजनहरूको सरसल्लाह परामर्श लिएर मात्र अगाडि बढ्नु राम्रो हुन्छ। त्यस्तै बोलीको प्रभाव कता कता चुक्ने र बोलीकै कारणले गर्नाले काम कार्यमा विघ्न बाधा, वाद विवादको सामना गर्नुपर्ने हो कि भन्ने सम्भावना छ। त्यसतर्फ समेत मध्यनजर गर्दै आफ्ना काम कार्य क्रियाकलापहरूलाई अगाडि बढाउन आवश्यक देखिन्छ। कम बोल्ने र पहिला थालेका अपुरा रहेका काम कार्यहरू के के छन् तिनमा नै व्यस्त रहने, पूर्णता दिन तपाईँ अग्रसर रहने यो अवधि रहेको छ। समग्रतामा समय अलिक कमजोर देखियो। यसरी हेर्दा तपाईँ कन्या राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार दिउँसो 3:02 सम्म कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ। नवीन जिम्मेवारी ग्रहण गर्दै अगाडि बढ्ने समय रहेको छ। मङ्गलबार दिउँसो 3:02 पछाडि बिहिबारसम्मको अवधिमा आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन अलि फुर्मासे बानी विकास हुन सक्दछ। नियन्त्रण गर्नुहोला। नयाँ लगानी भन्दा पनि पहिला थालेका र अपुरा रहेका काम कार्यहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा, तुला राशि।
तपाईँ तुला राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार दिउँसो 3:02 सम्मको अवधिमा तपाईँको राशिबाट नवम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। धार्मिक क्रियाकलापमा सरिक हुने अवसर तपाईँलाई जुट्नेछ। समाजसेवामा तपाईँको समय बिताउन पाउनुहुनेछ। परोपकारी भावना जागृत हुनेछ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। त्यो खाले काम कला तपाईँको बन्ने अवस्था यो बेलामा देखिएको छ। सद्व्यक्तिको सङ्गत रहनेछ, सद्विचारको उदय हुनेछ। यति कुराहरू हुँदाहुँदै पनि थोरै शारीरिक आलस्यता र नोकरीमा लाग्ने व्यक्तिहरूका लागि बीचमा केही बाधा व्यवधानहरू आउन सक्दछ। त्यसमा अडिग रहेर इमान्दारीपूर्वक अगाडि बढ्न आवश्यक देखिन्छ। मङ्गलबार दिउँसो 3:02 पछाडि बिहिबारसम्मको अवधिमा तपाईँको राशिबाट दशम भावमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले दशमे मनस्य चित्तन भन्ने फल मिल्नेछ। मनमा इच्छा आकाङ्क्षाहरू बढ्नेछन्, बढेका इच्छा आकाङ्क्षाहरूलाई परिपूर्ति गर्न सकिनेछ। कार्यसिद्धि भन्ने फल मिल्नेछ। तपाईँको कार्यक्षेत्रमा कुनै पनि विघ्न बाधाहरू थिए भने तिनलाई हटाएर नयाँ योजना, नयाँ जोस जाँगरका साथ अगाडि बढ्ने खाले अवधि पनि रहेको छ। मान इज्जत पद पदवी प्राप्तिको योग देखिन्छ। महत्त्वपूर्ण काम कार्यमा नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। नेतृत्वगणको प्रिय पात्र, विश्वासको पात्र पनि बन्न सकिनेछ भने ठुला व्यक्तिसँग सङ्गत रहने, ठुला व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर समेत तपाईँलाई जुट्नेछ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो बेलामा तपाईँले पहल गर्दा सरल तवरले बन्ने सङ्केत समेत देखिन्छ। विशेष गरेर आफूभन्दा अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्शमा अगाडि बढ्दा समय एकदमै शुभ छ, लाभ उठाउन सक्नुहुनेछ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले एकादशी सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख गर्नुहुन्छ, जति लगानी गर्नुहुन्छ, जति परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम तपाईँलाई हात लाग्नेछ। श्रमको मूल्याङ्कन मिल्नेछ। प्रेमी प्रेमिका बीचको सम्बन्धमा केही मनमुटाव थियो भने त्यो हटेर जान्छ र सम्बन्ध निकट बन्ने अवस्था पनि देखिन्छ। जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै सम्पन्न गर्दै बेलुकी पख घुमफिरमा समेत निस्कन पाउनुहुनेछ। छोटो छरितो रमाइलो यात्राको सम्भावना नकार्न सकिँदैन। त्यस्तै गरी यो बेलामा अध्यात्मतर्फ समेत मन केन्द्रित रहनेछ, धार्मिक जागृति हुनेछ र यो अवधिमा गरेको लगानी, गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सकिने भएको हुनाले पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नु नै उचित हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ तुला राशि हुने जनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार दिउँसो 3:02 सम्मको अवधि मिश्रित फलदायी समय छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्, निरन्तर लाग्दा अन्ततः तपाईँको पक्षमा जित हुनेछ। मङ्गलबार दिउँसो 3:02 पछाडि बिहिबारसम्मको अवधिमा सरकारी क्षेत्रबाट लाभ मिल्नेछ, उन्नति हुनेछ। सँगसँगै नयाँ काम कार्यको जिम्मेवारी समेत बढेर जानेछ। साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिनमा आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि उन्नतिकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो, वृश्चिक राशि।
तपाईँ वृश्चिक राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार दिउँसो 3:02 सम्मको अवधिमा तपाईँको राशिबाट अष्टम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले तपाईँलाई थोरै नकारात्मक प्रभाव रहन सक्दछ। बोली वचन व्यवहारमा सजगता, संयमता अपनाउन जरुरत देखिन्छ। तपाईँले कुनै पनि काम कार्यहरू थाल्दाखेरिमा पूर्व तयारी, पूर्व टिपोटका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। विश्वास गरेका व्यक्तिले विश्वासघात गर्न सक्दछन्, त्यसकारणले तपाईले को व्यक्तिलाई विश्वास गर्ने, को व्यक्तिलाई आफ्ना कुराहरू बताउने, को व्यक्तिलाई नबताउने, त्यो कुरा एकदमै ख्याल गर्न आवश्यक देखिन्छ। त्यस्तै गरी विपक्षीहरूले दुःख दिनेछन्, स्वास्थ्य अवस्था कमजोर बन्ने, गोपनीयता बाहिर अरू व्यक्तिहरूले समेत तपाईलाई कमजोर बनाउने जस्ता कुराहरू देखिएको हुनाले यो बेलामा मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला र मान्यजनको सरसल्लाह परामर्श लिएर मात्र काम कार्यलाई अगाडि बढाउन आवश्यक देखिन्छ। मङ्गलबार दिउँसो 3:02 पछाडि बिहिबारसम्मको अवधिमा तपाईँको राशिबाट नवम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसको प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। धार्मिक क्रियाकलापमा सरिक हुने अवसर तपाईँलाई जुट्नेछ। सामाजिक सद्भाव कायम रहनेछ। सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्ने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। यो बेलामा धर्म, अध्यात्म र त्यस्तै गरी शैक्षिक क्षेत्रमा समेत उन्नतिकारक समय रहेको छ। लिएका जिम्मेवारीहरूलाई सम्पन्न गर्दै अगाडि बढ्न पनि सक्नुहुनेछ। सद्व्यक्तिको साथ सपोर्ट मिल्नेछ, सद्विचारको उदय हुनेछ। यति कुराहरू हुँदाहुँदै पनि सामान्य शारीरिक आलस्यता र नोकरीमा थोरै उतार चढावहरू आउन सक्दछन्। ती आए भनेर तपाईँ पछाडि नहट्नुहोस्। निरन्तर लाग्दा अन्ततः तपाईँकै पक्षमा जित हुने अवस्था देखिन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन तपाईँको राशिबाट कर्मभावमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले कार्यसिद्धि दशमे मनसेप्सितम भन्ने फल मिल्नेछ। लिएका जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गर्दै अगाडि बढ्न सकिनेछ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र त्यस्तै शृङ्गारिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत उन्नतिकारक समय रहेको छ। नवीन पद पदवी प्राप्तिको योग देखिन्छ। शैक्षिक क्षेत्रका तपाईँका रोकिएका काम कार्यहरू अगाडि बढ्नेछन्, सरकारी क्षेत्रका काम कार्यहरू बन्नेछन् भने प्रशासनिक क्षेत्रका काम कार्यहरूमा समेत सफलता मिल्नेछ। कार्यक्षेत्रमा केही अदल बदल चाहनुहुन्छ भने तपाईँले यो बेलामा पहल गर्दा तपाईँको काम बन्न सक्दछ। त्यसकारणले कुनै पनि अदल बदल चाहनुहुन्छ अथवा नवीन जिम्मेवारी प्राप्त गर्नु छ, नवीन जिम्मेवारी ग्रहण गर्नु छ भने पनि यो बेलामा ग्रहण गरेर अगाडि बढ्दा तपाईँ धेरै व्यक्तिको आइआईको पात्र, लिएका जिम्मेवारीहरूलाई पूर्ण गर्दै अगाडि बढ्न सकिने अवस्था रहन सक्दछ। समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार दिउँसो 3:02 सम्मको अवधि कमजोर छ। हतार गरेर नवीन कदम अगाडि नबढाउनुहोला। मङ्गलबार दिउँसो 3:02 पछाडि बिहिबारसम्मको अवधि मिश्रित फलदायी समय छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर लाग्दा तपाईँकै पक्षमा जित्ने अवस्था देखिन्छ। इमान्दारिता प्रदर्शन गर्नुहोला भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन उत्कृष्ट छ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नु उपयुक्त हुन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार दिउँसो 3:02 सम्मको अवधिमा तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले सप्तमे राजसम्मानम भन्ने पनि मिल्दछ। नेतृत्वगणको सम्मान प्राप्त गर्नुहुनेछ। नेतृत्वगणको प्रियपात्र बन्न सक्नुहुनेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा रोकिएर रहेका काम कार्यहरूलाई अगाडि बढाउन समेत सकिनेछ। आकर्षण शक्ति बढेर जानेछ। अन्य दिन तपाईँको विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको कामकला देखेर साथ समर्थनमा आउन बाध्य हुनेछन्। श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। प्रेम प्रेमिका भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो पनि सफल बन्न सक्दछ। यो बेलामा मिष्टान्न भोजनको योग समेत देखिन्छ। मनोरञ्जनात्मक क्रियाकलापमा सरिक हुन पाइनेछ। समय सकारात्मक छ। मनोरञ्जनपूर्ण समय व्यतीत हुनेछ। कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, त्यसलाई ग्रहण गरेर अनि अगाडि बढ्नु उपयुक्त हुन्छ। मङ्गलबार दिउँसो 3:02 पछाडि बिहिबारसम्मको अवधि तपाईँको लागि अलि कमजोर छ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना देखिन्छ। आहार विहारमा ध्यान दिनुहोला र मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। सामान्य कुरामा पनि केही विवाद बढ्ने सङ्केत देखिन्छ। गोपनीयता बाहिरिँदा विपक्षीहरूले दुःख दिन सक्दछन्, त्यसकारणले गोपनीयतामा समेत विशेष ध्यान पुर्याउन जरुरत देखिन्छ। यो बेलामा हतार गरेर नवीन काम कार्यको आरम्भ गर्दा न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने अवस्था देखिन्छ। त्यसकारणले पहिला लगानी गरेका अथवा पहिला थालेका र अपुरा रहेका काम कार्यहरू क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यो बेलामा टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता यो कुराहरूलाई रोक्नु नै उचित हुनेछ।
साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन क्रमशः सुधारोन्मुख रहनेछ। तपाईँको राशिबाट नवम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृत हुनेछ। त्यस्तै गरी यो बेलामा आफ्ना व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्ने खाले अवसर तपाईँलाई जुट्नेछ। कामको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। सद्विचारको उदय हुनेछ। सद्व्यक्तिसँग सङ्गत रहनेछ। अध्ययन अध्यापन क्षेत्रमा समेत उन्नति प्रगतिको सम्भावना देखिन्छ। यति कुराहरू हुँदाहुँदै पनि सामान्य स्वास्थ्य कमजोरी र नोकरीमा लाग्ने व्यक्तिहरूको लागि कता कता केही झन्झट आइलाग्छ कि भन्ने सम्भावना छ। त्यसकारणले इमान्दारीपूर्वक अगाडि बढ्नुहोला। आफूले लिएका जिम्मेवारीहरूलाई प्राथमिकताका आधारमा अगाडि बढाउनुहोला। यो समय तपाईँको लागि सुधारोन्मुख रहनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ धनुराशि हुने जनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार दिउँसो 3:02 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। लिएको जिम्मेवारीलाई सही रूपमा वहन गर्दै पूर्ण गर्दै अगाडि बढ्न सकिनेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। मङ्गलबार दिउँसो 3:02 पछाडि बिहिबारसम्मको अवधि अलिक कमजोर छ। हतार गरेर नवीन कदम अगाडि नबढाउनुहोला भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन मिश्रित फलदायी समय छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर लाग्दा अन्ततः तपाईँकै पक्षमा निर्णय हुने अवस्था देखिन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि,
तपाईँ मकर राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार दिउँसो 3:02 सम्मको अवधिमा तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसको प्रभावले षष्ठे सम्पत्ति उत्तमा भन्ने फल मिल्दछ। उत्तम मार्गबाट दुःख गरेर परिश्रम गरेर धन आर्जन गर्ने खाले समय रहेको छ। तपाईँको श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। त्यस्तै गरी यो बेलामा अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको साथ समर्थनमा आउन बाध्य हुनेछन्। शत्रुपक्षीहरू कमजोर भएर जानेछन्। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। तपाईँको श्रमको धेरै व्यक्तिले तारिफ समेत गर्नेछन्। सामाजिक काम कार्यबाट समेत नाम, इज्जत, पद प्रतिष्ठा प्राप्तिको योग यो बेलामा देखिएको छ। तपाईँले डटेर अगाडि बढ्ने समय छ। अल्छीपना त्याग्नुहोला। सामान्य स्वास्थ्य कमजोरी देखिन सक्दछ। आहार विहारमा ध्यान पुर्याउनुहोला। मङ्गलबार दिउँसो 3:02 पछाडि बिहिबारसम्मको अवधिमा तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले सप्तमे राजसम्मानम भन्ने फल मिल्दछ। नेतृत्वगणको प्रिय पात्र, नेतृत्वगणको विश्वासको पात्र तपाईँ बन्न सक्नुहुनेछ। सँगसँगै यो बेलामा सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा कामकारीहरूलाई पहल गर्दा सरलताले बन्ने सङ्केत पनि देखिन्छ। विपरीत लिङ्गीको साथ सपोर्ट मिल्नेछ। प्रेम प्रेमिका अथवा दाम्पत्य सम्बन्धमा केही मनमुटाव थियो भने त्यो हटेर जान्छ र सम्बन्ध समेत अझ मजबुत भएर अगाडि बढ्ने अवस्था देखिन्छ। मनोरञ्जनात्मक क्रियाकलापमा, सभा समारोहमा उपस्थित हुने मौका समेत तपाईँलाई मिल्नेछ। मिष्टान्न भोजन प्राप्तिको योग देखिन्छ। छोटो छरितो रमाइलो यात्रामा निस्कन पाइनेछ। यो बेलामा खुसीको खबर समेत सुन्न पाइनेछ। आस मारेर बसेका काम कार्यहरूले समेत एकाएक गति लिँदाखेरिमा हर्षित भइनेछ। समय सकारात्मक छ, अगाडि बढ्नुहोला। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन भने तपाईँको लागि कमजोर छ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने अवस्था रहन सक्दछ। स्वास्थ्य पनि कमजोर बन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले आहार विहारमा ध्यान पुर्याउनुहोला। यो बेलामा तपाईँले सही सोचेर सही अभिव्यक्ति दिँदाखेरिमा समेत त्यसको आलोचना हुने, गलत व्याख्या हुने सम्भावना छ। बोली वचन व्यवहारमा लचकता र त्यस्तै गरी सजगता अपनाउन समेत आवश्यक देखिन्छ। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नुहोला। अरूको लय लय र उक्साटमा लाग्दाखेरिमा फुर्मासे बानी विकास हुन सक्दछ। तपाईँले त्यसलाई समेत नियन्त्रण गर्नुहोला। यो बेलामा तपाईँले पहिला लगानी गरेका, पहिला थालेका काम कार्यहरू के के अपुरा छन् तिनमा नै व्यस्तता र तिनमा नै पूर्णतातर्फ अगाडि बढ्नु उपयुक्त हुन्छ। नयाँ काम कार्यको थालनी, नयाँ क्षेत्रको प्रवेश अनि नयाँ सम्झौता, यो कुराहरूलाई रोक्नु नै उचित हुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ मकर राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार दिउँसो 3:02 सम्मको अवधिमा श्रमको सही मूल्याङ्कन मिल्ने, शत्रुपक्षहरू कमजोर बन्ने, काम कार्यहरू बन्ने खाले समय छ, अगाडि बढ्नुहोस्। स्वास्थ्यको भने ख्याल गर्नुहोला। मङ्गलबार दिउँसो 3:02 पछाडि बिहिबारसम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ, अगाडि बढ्नुहोला भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन कमजोर छ, हतार गरेर अगाडि नबढ्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार दिउँसो 3:02 सम्मको अवधिमा तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धि छ भन्ने फल मिल्नेछ, ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नयाँ नयाँ चिज नयाँ नयाँ परिवेशको अनुभव लिन पाइनेछ, मिष्टान्न भोजन प्राप्तिको योग देखिन्छ। घर परिवारसँग बसेर तपाईँले आनन्दित वातावरण पनि बिताउन पाउनुहुनेछ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत जुट्नेछ। नयाँ ज्ञानले भविष्यका लागि तपाईँलाई काम लाग्ने खाले कुरा सिक्न पाउनुहुनेछ। त्यस्तै गरी यो बेलामा नयाँ जिम्मेवारी प्राप्तिको योग समेत देखिन्छ। त्यसकारणले पाएको मौकालाई ग्रहण गर्दै नवीन योजनालाई अगाडि बढाउने खाले समय रहेको छ। मानसिक क्षमताको समेत कदर हुने खाले अवस्था देखिन्छ। मङ्गलबार दिउँसो 3:02 देखि बिहिबारसम्मको अवधिमा तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्दछ। उत्तम मार्गबाट दुःख गरेर परिश्रम गरेर धन आर्जन गर्ने खाले समय रहेको छ। श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। शत्रुपक्षहरू कमजोर भएर जानेछन्। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। त्यस्तै गरी प्रतिस्पर्धीहरू त्यसै पनि सेलाएर जानेछन्। यो बेलामा तपाईँ गरेको काम कला देखेर धेरै व्यक्तिहरू प्रभावित बन्ने खाले समय रहेको छ। त्यस्तै गरी यो अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि काम कला देखेर साथ समर्थन दिन आउन बाध्य हुनेछन्। यी सम्पूर्ण कुराहरू हुँदाहुँदै पनि सामान्य स्वास्थ्य भने कमजोर बन्छ कि भन्ने सम्भावना छ। स्वास्थ्यको ख्याल गर्नुहोस्, आहार विहारमा ध्यान दिनुहोस्। आर्थिक पक्षमा भने फड्को मार्ने खाले अवधि रहेको छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्दछ। उत्तम मार्गबाट दुःख गरेर परिश्रम गरेर धन आर्जन गर्ने खाले समय रहेको छ। तपाईँको श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। ठूला व्यक्तिहरूसँग सङ्गत रहनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा जित हासिल गर्न सकिनेछ। आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा काम कार्यहरू बन्नेछन्। प्रेम प्रेमिका बीचको सम्बन्धमा अथवा दाम्पत्य सम्बन्धमा केही मनमुटाव भएको थियो भने त्यो मनमुटाव हटेर जान्छ र सम्बन्ध समेत अझ निकट बन्ने खाले समय छ। यो बेलामा कुनै पनि खाले नवीन काम कार्यको आरम्भ गर्नुभयो भने अपरिचित व्यक्तिको समेत साथ समर्थन मिल्ने अवस्था देखिन्छ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ कुम्भ राशि नियोजनका लागि समग्रमा साता उत्कृष्ट छ। आइतबारदेखि मङ्गलबार दिउँसो 3:02 सम्मको अवधिमा शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि उन्नतिकारक समय रहेको छ। मङ्गलबार दिउँसो 3:02 पछाडि बिहिबारसम्मको अवधिमा आर्थिक पक्षमा उन्नतिकारक समय रहेको छ, विशेषतः बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि, तर स्वास्थ्यको ख्याल गर्नुहोला। शुक्रबार र शनिबारको दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त तपाईँका लागि अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार दिउँसो 3:02 सम्मको अवधिमा तपाईँको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले चतुर्थे कलाहागम भन्ने फल मिल्दछ। कलको आगमन, आफ्ना आफन्तजनसँग नै सामान्य कुरामा विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउन जरुरत देखिन्छ। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नुहोला। त्यस्तै गरी यो यो बेलामा मान्यजनसँगको सम्बन्धमा समेत निकटता ल्याउने प्रयास गर्न आवश्यक देखिन्छ। सामान्य कुरामा केही विवाद बन्न सक्दछ। जिम्मा लिएका कामकारीहरूलाई समयमा नै पूर्ण गर्न नसक्दा केही भनाइ खानुपर्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले जिम्मेवारीलाई उचित रूपमा वहन गर्दै अगाडि बढ्न पनि आवश्यक देखिन्छ। यो बेलामा अत्यावश्यक बाहेक कुनै पनि नवीन कदम नचाल्नुहोला। यदि चाल्नु नै पर्नेछ, अगाडि बढ्नु नै पर्नेछ भने मातृपक्षको साथ सपोर्ट लिएर, आमालाई सम्झिएर कुनै पनि काम कार्य थाल्नुभयो भने केही हदसम्म सफलता मिल्नेछ र घरभन्दा टाढा रहने वैदेशिक रोजगारीको कामको सिलसिलामा तपाईँ बाहिर हुनुहुन्छ भने तपाईँका लागि भने नवीन अवसर प्राप्त हुनेछ। मङ्गलबार दिउँसो 3:02 पछाडि बिहिबारसम्मको अवधि सकारात्मक छ। तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नयाँ चिज नयाँ टेक्निक सिक्न पाउनुहुनेछ, सिकेका कुराहरूलाई व्यवहारमा समेत उतार्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईँले यो बेलामा लामो समयदेखि खोजिरहिरहेका कुराहरू समेत पत्ता लगाउने अगाडि बढ्ने समय छ। सृजनात्मक शक्तिको वृद्धि विकास भएर जानेछ र मिष्टान्न भोजन प्राप्तिको योग, आफ्ना आफन्तजनसँग परिवारजनसँग केही मनमुटाव थियो भने त्यो मनमुटाव हटेर जान्छ र सम्बन्ध निकट बन्ने अवस्था पनि देखिन्छ। यति कुराहरू हुँदाहुँदै पनि सामान्य स्वास्थ्य कमजोरी र नोकरी क्षेत्रमा केही खाले बाधा व्यवधानहरू आउन सक्दछन्। निरन्तर लाग्नुहोस्, इमान्दारीपूर्वक अगाडि बढ्नुहोस्, अन्ततः तपाईँकै जित हुने अवस्था देखिन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार, यो दुई दिन तपाईँको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्दछ। उत्तम मार्गबाट दुःख परिश्रम गरेर धनार्जन गर्ने खाले समय रहेको छ। श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। मान्यजनसँगको सम्बन्ध समेत घनिष्ठ स्थापित रहनेछ। त्यस्तै गरी प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। लामो समयदेखि रहेका विवादी कृत्यको अन्त्य गरेर नयाँ योजना, नयाँ जोस, नयाँ जाँगरका साथ अगाडि बढ्ने खाले समय पनि रहेको छ। यो बेलामा तपाईँको श्रमको, तपाईँको कामको चौतर्फी चर्चा हुनेछ। तपाईँले विपक्षीलाई समेत आफ्नो पक्षमा ल्याएर निर्णय गराउन सक्नुहुनेछ। तपाईँमा त्यो खाले सामर्थ्य रहनेछ। कृषि क्षेत्रबाट, बन्द व्यापारबाट र पशुपालनबाट समेत राम्रो आय आर्जन गर्न सकिनेछ। यति कुराहरू हुँदाहुँदै पनि सामान्य स्वास्थ्य कमजोर भनी बन्न सक्दछ। आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मीन राशि हुने जनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार दिउँसो 3:02 सम्मको अवधि अलि कमजोर छ। हतार नगर्नुहोस्। पहिला थालेका र अपुरा रहेका क्रियाकलापमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। मङ्गलबार दिउँसो 3:02 पछाडि बिहिबारसम्मको अवधि तपाईँका लागि सकारात्मक छ। विशेषतः तपाईँ विद्यार्थी वर्गका लागि, शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिका लागि उन्नतिकारक रहेको छ। शुक्रबार र शनिबारको दिन तपाईँका लागि स्वास्थ्यको ख्याल गर्नुहोस्। आर्थिक पक्षमा भने विशेष फड्को मार्ने खाले अवधि रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेरिरहँदा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै यो साप्ताहिक राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गासागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।